वैशाख 12 र 29 गतेको भूकम्पबाट अति नै प्रभावित भएको दोलखा जिल्लाको दुर्गम भेगका बासिन्दाको जीवनमा अझै सुधार आएको छैन। दोलखा जिल्लाको लाधुक, लामीडाँडा, चिलङ्खा, बुलुङ, खारे, जुगु लगायतका 15 गाविसमा वैशाख 12 गतेको भूकम्पपछि सडक अझै अवरुद्ध छ। सडक अवरुद्ध भएकै कारण ती गाविसहरूमा खाद्यान्न सामग्री समेत ढुवानी हुन सकेको छैन। यी दुर्गम गाविसहरूमा अझै पनि डाँडाबाट पहिरो जाने क्रम रोकिएको छैन। सिङ्गटीदेखि मार्बु खारेसम्म वारपार गर्ने पुल र गोरेटो बाटोलाई समेत पहिरोले पुरेको छ। दुर्गम गाविसहरू पहिरोको जोखिममा रहेकाले त्यहाँका स्थानीयहरू जोखिम मोलेर त्यहीँ बस्ने कि सुरक्षित स्थानमा जाने भन्ने अन्यलमा छन्।
यहाँको जनताहरू जान चाहन्छ। अन्त लगेर अस्थायी रूपमा राख्ने हो भने त भोलि के हुन्छ भने यहाँबाट हामी उहाँ गएर बस्ला, यहाँ जग्गा पनि जमिन बाँझो, वस्तु भाउ सबै सिद्धिन्छ, यहाँ आएर बस्दा फेरि हामी के खाने भोलि सधैँ त यसो राहत दिन्न होला सरकारले। यसो भएको हुनाले उहाँ क्षतिपूर्ति, यहाँको क्षतिपूर्ति दिएर उहाँलाई राख्यो भने चाहिँ जान चाहन्छ यहाँको जनता।
बासस्थानका लागि सरकारले जस्ता पाता किन्न दिने भनेको 15,000 रुपियाँ पनि कहिले आउने हो उनीहरूलाई थाहा छैन। राहतका नाममा हेलिकप्टरले माथिबाटै खसालेको तिरपाल मात्र पाएका यस्ता ठाउँका बासिन्दालाई केही गैर सरकारी संस्थाले मात्र राहत पुर्याएका छन्।
गाउँहरूमा गएर हामी युकेमा बसेका, विदेशमा बसेका युवा र नेपालमा बसेका युवाहरू मिलेर चाहिँ हामीले मद्दत गरेका छौँ, राहतहरू पुऱ्याएका छौँ। लगभग हामीले 18देखि 20 लाखका राहतहरू अहिले फर्स्ट फेजमा हामीले वितरण र त्यहाँका जनता, त्यहाँका गाउँलेहरूलाई हामीले एउटा मेडिकल ट्रिटमेन्टदेखि लिएर अवेरनेस कुराहरू चाहिँ हामीले गरेका छौँ।
दुर्गम र सडकको पहुँच नभएका यस्ता ठाउँहरू अति नै जोखिममा छन्। विगत वर्षहरूमा समेत पहिरोबाट बच्न सुरक्षित स्थानमा अस्थायी रूपमा बस्न जाने गरेका स्थानीयहरू सरकारले स्थानान्तरण गरे पुर्ख्यौली थलो छाड्न समेत तयार रहेको बताउँछन्। जिल्लाका दुर्गम ठाउँहरूमा भूकम्पले घर तथा स्कुल पूर्ण रूपमा भत्काएको र अस्थायी टहरा समेत नबनाइएपछि विद्यार्थीहरू पढ्नका लागि स्कुल जान समेत पाएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, दोलखा।